Hello everyone and welcome to मेरो स्कुल प्लेटफर्म। यस भिडियोमा हामी नयाँ च्याप्टर स्टार्ट गर्न गइरहेका छौँ। च्याप्टरको नाम रहेको छ matter. Matter is everything around us that takes up space and has mass. Matter भनेको त्यो सबै कुराहरू हो जुन कि हाम्रो वरिपरि पाइन्छ र उनीहरूले स्पेस अकुपाई गर्छन् र उनीहरूसँग मास हुन्छ। जस्तै कि हाम्रो मोबाइल, हाम्रो टेलिभिजन, पानी, बिल्डिङ, चेयर, यिनीहरू सबै के हो त? म्याटर हुन् र यिनीहरूसँग मास हुन्छ आफ्नो, उनीहरूको आफ्नो वेट हुन्छ र उनीहरूले स्पेस पनि अकुपाई गरिरहेका हुन्छन्। It includes things like air we breathe, the water we drink, the desk we sit on and even our own bodies. So matter भनेको के के हो भन्दाखेरि एयर हो, वाटर पनि हो, डेस्क जसमा हामी बस्छौँ अथवा हाम्रो आफ्नो जुन शरीर छ, हाम्रो जुन बडी छ, यो पनि म्याटर नै हो। Matter can exist in three states, solid, liquid and gas. Matter चाहिँ तीनवटा स्टेटमा एक्जिस्ट गर्न सक्छ, सोलिड, लिक्विड र ग्यास। अब ग्यास भनेको एयर भइगयो, अरू पनि थुप्रै ग्यासहरू छ, नाइट्रोजन, हिलियम, कार्बन डाइअक्साइड। त्यसै गरी लिक्विड भनेको हाम्रो पानी हो, वाटर, किरोसिन, पेट्रोल, डिजल, यिनीहरू के हो त? सबै वाटर हो। अब सोलिड भनेको त जति पनि सोलिड कुराहरू वरिपरि पाइन्छ, बिल्डिङ, इँटा, बालुवा, यिनीहरू सबै के हो त? सोलिड हो। Solids have a fixed shape and volume. सोलिडको चाहिँ फिक्स सेप हुन्छ र भोल्युम पनि फिक्स हुन्छ, like a rock or a desk. त्यसको इक्जाम्पल चाहिँ रक र डेस्क हो सोलिड्सको। Liquids such as water or juice have a definite volume but can change their shape to fit the container they are in. अब लिक्विडको इक्जाम्पल हेर्दाखेरि चाहिँ वाटर अथवा जुस हो, उनीहरूको भोल्युम चाहिँ हुन्छ तर उनीहरूको सेप चाहिँ फिक्स हुँदैन, जस्तो खालको कन्टेनरमा राख्यो त्यस्तै सेप लिन्छ लिक्विडले। Gases like the air we breathe can change both their shape and volume and can fill up any space. तर ग्यासको केसमा हेर्दाखेरि चाहिँ ग्यासले आफ्नो सेप र भोल्युम दुइटै चेन्ज गर्न सक्छ। The arrangement of molecules in each state of matter affects their properties. So हाम्रो सोलिड, लिक्विड र ग्यास तिनवटा स्टेट छ नि त, तिनटै स्टेटमा मोलिक्युल्सहरूको जुन एरेन्जमेन्ट हुन्छ त्यो चाहिँ फरक फरक हुन्छ र त्यसले गर्दा त्यो अब्जेक्ट्सहरूको प्रोपर्टी पनि फरक फरक हुन्छ। In solids the closely packed molecules result in a strong structure, while in liquid the ability of molecule to move more freely allows them to flow. So यहाँ हामीले के हेर्न पायौँ भने जस्तै हाम्रो सोलिडको केसमा चाहिँ मोलिक्युल्सहरू कम्प्याक्ट हुन्छ, स्ट्रङ स्ट्रक्चर फर्म गरेको हुन्छ। तर लिक्विडको केसमा के हुन्छ भने मोलिक्युल्सहरू स्ट्रङली बोन्ड भएको हुँदैन, प्याक्ड भएको हुँदैन। सो त्यसले गर्दा के हुन्छ भने लिक्विड चाहिँ फ्लो गर्छन्। सोलिडलाई हामी फ्लो गरेको देख्दैनौँ कहिले पनि, तर लिक्विडलाई चाहिँ के हुन्छ त? फ्लो गरेको देख्छौँ। Gases with their widely spaced molecule exhibit compressibility and are easily expandable. अब ग्यासको केसमा हेर्दाखेरि उसको मोलिक्युल त झनै कम्प्याक्ट हुँदै हुँदैन, उसको मोलिक्युल एकदम फ्रिली एक्जिबिट गर्छ र इजिली एक्सपान्ड हुन सक्छ र मोलिक्युलहरू चाहिँ एकअर्कासँग धेरै धेरै टाढा वाइडली स्पेस्ड भएर बसेका हुन्छन्। We can know the compactness of the substance by studying density. अब कुनै पनि सामानको कम्प्याक्टनेस कति छ भन्ने कुरा चाहिँ डेन्सिटी भन्ने टपिक पढिसकेपछि हामी थाहा पाउँछौँ। नेक्स्ट टपिक रहेको छ डेन्सिटी अफ म्याटर। अब डेन्सिटी भनेको सिधा भन्ने हो भने मास डिभाइड बाई भोल्युम हो। We know mass and volume are the physical properties of matter. Mass र भोल्युम चाहिँ कुनै पनि म्याटरको फिजिकल प्रोपर्टी हो। अब जस्तै मानौ एउटा क्युबोइड छ, अब यो क्युबोइड चाहिँ मानौ आइरनको बनेको छ, लोहाको बनेको छ भने यसको मास हुन्छ, मानौ 10 केजी यसको मास होला र यसको भोल्युम पनि हुन्छ। यसको length into breadth into height गर्यो भने यसको भोल्युम पनि आउँछ। ल मानौ भोल्युम आयो हाम्रो 1 मिटर क्युब, यसको मास छ 10 केजी, भोल्युम छ 1 मिटर क्युब, भनेको यसको डेन्सिटी निकाल्नु पर्यो भने यो डेन्सिटीको सिम्बल हो रो भन्छ यसलाई, RHO रो भन्छ। सो डेन्सिटी भनेको mass divide by volume. Mass भनेको कति छ? 10 केजी छ, भोल्युम भनेको 1 मिटर क्युब छ। सो यो केजी, यो metre cube, so 10 divide by 1 भनेको 10 केजी पर मिटर क्युब। यो भयो हाम्रो यो क्युबोइडको density 10 kg per metre cube. They may vary with different object. Object पछि चाहिँ डेन्सिटी फरक फरक हुन सक्छ। The amount of matter content in an object is called mass. So कुनै पनि अब्जेक्टले कति मेटेरियल कन्टेन गरेको छ त्यसलाई नै त्यसको मास भनिन्छ र मासको युनिट केजी हो। जस्तै यो लोहाको जुन क्युबोइड छ अथवा क्युब छ यसको मास 10 केजी रहेको छ। It is measured in grams or kilogram. So मासलाई हामी कि त ग्राममा मेजर गर्न सक्छौँ कि त किलोग्राममा मेजर गर्न सक्छौँ। Volume is the amount of space occupied by an object. यो अब्जेक्टले कति स्पेस अकुपाई गर्यो त्यसलाई नै भोल्युम भन्छौँ हामी। सो यो अब्जेक्टले 1 मिटर क्युब भोल्युम अकुपाई गरेको छ भन्ने कुरा बुझौँ।
The unit of volume is cubic meter, meter cube and liter. Meter क्युबको ठाउँमा सेन्टिमिटर क्युब पनि युज गर्न पायो। सो हाम्रो भोल्युमको लागि युनिट के के छ भन्दाखेरि सोलिडको केसमा चाहिँ मिटर क्युब हुन्छ अथवा सेन्टिमिटर क्युब पनि हुन्छ, लिक्विडको केसमा चाहिँ लिटर हुन्छ, स्मल एल भनौँ। The size, mass and arrangement of molecules affect the mass and volume of the substance. कुनै पनि अब्जेक्टको मास र भोल्युमलाई के केले असर गर्छ भन्दाखेरि त्यसको साइजले असर गर्छ, त्यसको मासले र त्यसको एरेन्जमेन्ट अफ मोलिक्युलले, यो तिनवटा कुराले असर गर्छ। The volume and mass of the substance affect the density of that substance. So कुनै पनि अब्जेक्ट अथवा सब्सटेन्सको भोल्युम र मासमा फरक पर्यो भने त्यसको डेन्सिटीमा पनि फरक पर्छ। जस्तै यहीँ हेरौँ त, भोल्युम 1 मिटर क्युब छ यसको, मास चाहिँ 10 केजी छ। अब यसको भ्याल्यु चेन्ज भयो भने डेन्सिटी स्योर चेन्ज हुन्छ नि त। ल मासलाई हामी 9 केजी गरिदिउँ, भोल्युमलाई चाहिँ 2 मिटर क्युब गरिदिउँ भने डेन्सिटी कति आउँछ त? मास भनेको 9 केजी, भोल्युम भनेको 2 meter cube, so 4.5 kg per meter cube. So mass र भोल्युमले चाहिँ कुनै पनि अब्जेक्टको डेन्सिटीलाई असर गर्दो रहेछ। Density is a physical property found by dividing mass of an object by its volume. So density भनेको एउटा फिजिकल प्रोपर्टी हो कुनै पनि सब्सटेन्सको। त्यो कसरी अब्टेन गरिन्छ भने मासलाई त्यो अब्जेक्टको भोल्युमले डिभाइड गर्दाखेरि अब्टेन गर्छौँ हामी density. Thus the density of a substance is defined as its mass per unit volume. So density भनेको कुनै पनि सब्सटेन्सको निकाल्दाखेरि मास पर युनिट भोल्युम हो। पर युनिट भोल्युम भनेको युनिट भनेको 1 अनि पर युनिट भोल्युम भनेको 1 meter cube. So 1 meter cube बराबरको स्पेसमा अथवा भोल्युममा कति मास कन्टेन गरेको छ त्यो सब्सटेन्सले, त्यसलाई नै डेन्सिटी भनिन्छ। Generally the symbol used for density is rho. यो सिम्बललाई चाहिँ रो भनिन्छ। पी जस्तै देखिन्छ तर यो रो हो। यसलाई पी जस्तो यसरी चाहिँ नलेख्ने, लेख्दाखेरि यसरी लेख्दाखेरि ठ्याक्कै रो बन्छ। यताबाट स्टार्ट गर्ने, यसरी बनाउने। According to the definition, density equals to mass by volume. डेन्सिटीको symbol रो, मासको एम, भोल्युमको V. So density equals to mass by volume. Unit of density. The SI unit of mass and volume are kilogram and cubic meter. अब मासको चाहिँ युनिट के हो त? केजी हो एसआईमा चाहिँ, भोल्युमको चाहिँ मिटर क्युब हो। Hence the SI unit of density is kg per meter cube. So density भनेको केजी पर मिटर क्युब हो। Its CGS unit is gram per centimeter cube. CGS युनिटमा हेर्ने हो भने केजीको ठाउँमा ग्राम हालिदिने, मिटर क्युबको ठाउँमा सेन्टिमिटर क्युब हालिदिने, अनि यो चाहिँ हाम्रो सिजिएस युनिट भयो। अब हामी एउटा न्युमेरिकल प्र्याक्टिस गर्छौँ डेन्सिटीसँगै related. A piece of zinc of mass 4386 gram has a volume of 234 centimeter cube. Calculate the density of zinc in gram per centimeter cube. So यहाँ हामीलाई मास दिएको छ 4386 ग्राम अनि भोल्युम दिएको छ 234 सेन्टिमिटर क्युब। अब यसको डेन्सिटी निकाल्नु पर्यो। सो डेन्सिटी भनेको mass divide by volume. So mass छ हाम्रो 4386 ग्राम डिभाइड बाई भोल्युम भनेको 234 centimeter cube equals to, अब 4386लाई चाहिँ 234ले डिभाइड गर्नु पर्यो। सो यसको भ्याल्यु आउँछ हाम्रो 18.743 ग्राम पर सेन्टिमिटर क्युब, माथि ग्राम तल सेन्टिमिटर क्युब। यो हाम्रो डेन्सिटीको भ्याल्यु हो। अब यहाँ क्वेसनले नै के भनेछ त? ग्राम पर सेन्टिमिटर क्युबमै निकाल्नलाई। सो हामीले युनिट चेन्ज गरेनौँ, नत्र केजी पर मिटर क्युबमा निकाल्न भनेको भए चाहिँ हामी के गर्थ्यौँ भने यसलाई केजीमा कन्भर्ट गर्थ्यौँ। कसरी? 1000ले डिभाइड गरेर। अब यसलाई 1000ले डिभाइड गर्थ्यौँ भने यसको भ्याल्यु आउँथ्यो 4.386 केजी। अनि 234 सेन्टिमिटर क्युबलाई चाहिँ मिटर क्युबमा कन्भर्ट गर्नलाई के गर्नु पर्थ्यो? अनि यो 234 सेन्टिमिटर क्युबलाई मिटर क्युबमा कन्भर्ट गर्नलाई के गर्नुपर्छ? 234 divide by 10 to the power 6 भनेको 1 पछि 6वटा जिरो सेन्टिमिटर क्युबलाई मिटर क्युबमा लानलाई, किनकि सेन्टिमिटरलाई मिटरमा लानलाई के गर्नुपर्छ? डिभाइड बाई 100 गर्नुपर्छ। अब यहाँ सेन्टिमिटर क्युब छ भनेको centimeter into centimeter into centimeter छ। सो तीनवटा सेन्टिमिटर छ भने तीन पटक 100ले डिभाइड गर्नुपर्छ मिटर क्युबमा लानलाई। सो तीन पटक 100ले मल्टिप्लाई गर्नु भनेको के हो त? 10 टु the power 6 हो अथवा 1 पछाडि 6वटा जिरो हो। सो यसको भ्याल्यु आउँछ क्यालकुलेटर प्रेस गर्दाखेरि 2.34 into 10 to the power minus 4 meter cube. अब यतिखेर यसको डेन्सिटी क्यालकुलेट गर्यो भने कति आउँछ त? Density equals to mass by volume. So mass भनेको 4.386 केजी यहाँबाट लियौँ, अनि भोल्युम भनेको यो मिटर क्युबमा 2.34 into 10 to the power minus 4, 2.34 into 10 to the power minus 4 meter cube equals to, so यसको भ्याल्यु आउँछ 18743.58 kg per meter cube. So kg per meter क्युबमा निकाल्नु पर्यो भने यसरी निकाल्ने। अब क्वेसनले नै भनिसकेको छ ग्राम पर सेन्टिमिटर क्युबमा निकाल्न, सो यसरी निकालिदिने, केही फरक पर्दैन। त्यसपछि अर्को एउटा क्वेसन छ, the density of a substance is 8.6 gram per centimeter cube. Density भनेको 8.6 ग्राम पर सेन्टिमिटर क्युब दिएको छ। Find its mass, mass calculate गर्न भनेको छ। If the volume is 59 centimeter cube, volume चाहिँ 59 सेन्टिमिटर क्युब छ। फेरि पनि हामीले फर्मुला त त्यही नै युज गर्ने हो नि त। डेन्सिटी छ, मास छ, भोल्युम छ भने त्यही density equals to mass by volume भन्ने फर्मुला नै युज गर्नुपर्छ। डेन्सिटी भनेको हाम्रो के छ, 8.6 छ, भोल्युम भनेको 59 छ सेन्टिमिटर क्युब। अब यहाँ हेरौँ ग्राम पर सेन्टिमिटर क्युबमा छ, यो पनि सेन्टिमिटर क्युबमा छ, सो युनिट चेन्ज गर्नु परेन। युनिट चेन्ज गरेर पनि गर्दा हुन्छ, यसलाई केजी पर मिटर क्युबमा लाने, यसलाई मिटर क्युबमा लाने, एसआईमा लाने अनि गर्ने, तर अहिले गर्दा पनि हुन्छ, केही फरक पर्दैन। अब यहाँ हामीलाई मास निकाल्न भनेको छ, सो मासलाई चाहिँ क्रस मल्टिप्लाई गरेर एकतिर लगाउँ। अब जस्तै मास भनेको डेन्सिटी इन्टु भोल्युम हुन जान्छ क्रस मल्टिप्लाई गर्यो भने। मैले रोलाई यसरी पनि लेखिरहेको छु, केही फरक पर्दैन। सो मास भनेको डेन्सिटी इन्टु भोल्युम। अब डेन्सिटीको भ्याल्यु छ 8.6 gram per centimeter cube into volume भनेको 59 centimeter cube, 59 centimeter cube. So 8.6 into 59 कति हुन्छ, 507.4 हुन्छ। अब यहाँ छ ग्राम पर सेन्टिमिटर क्युब अनि यहाँ छ centimeter cube. So centimeter cube centimeter cube कट्यो अनि 507.4 ग्राम आयो, 507.4 ग्राम आयो। अब यहाँ यसरी गरेर देखाउनु जरुरी थिएन, तपाईँहरूलाई बुझाउनलाई मैले गरेको, किनकि मास जहिले पनि ग्राममा अथवा किलोग्राममा हुन्छ नि त। अब हामीले एसआई युनिटमा लगेर गरेको भए यो केजीमा आउँथ्यो, यतिकै यही युनिटमा छोडिदियौँ, सो ग्राममा आयो, केही फरक पर्दैन। सो यस भिडियोमा यति नै। अब नेक्स्ट भिडियोमा हामी रिलेटिभ डेन्सिटीका बारेमा पढ्न गइरहेका छौँ। Thank you.